कति अमूल्य थियो त्यो, कति अपरिचित थियो त्यो। कसैको लोभी नजरले छोइसकेको थिएन। स्वर्णिम प्रकृति परक थियो। झार फुलहरू उही समयमा फुल्नु र हिउँभित्र उही समयमा लुक्नु। कुम कुमसम्म आउने त्यो टाकुराहरू आज आधुनिकताको खोक्रो कल्पनाले कुरूप भएको छ। हावाहरू अचेल त्यसरी बहन्नन्। दूर क्षितिजमा बाजहरू अचेल त्यसरी पङ्ख भिजाई उड्दैनन्। डाँफेहरू, मुनालहरू अन्त्य बसाइ सराई गरेर गइसके। फोहोरका अनेक बरानहरूले रङ्गिएको छ यो टाकुरा। देखेर यो सब कति मौन छ, अर्सौँदेखि चुपचाप ठिङ्रिङ्ग उभिएको छ यो बुढो